काठमाडौँको नेवार शाक्य। सो त्यो नाता छैन,
नाता छैन त प्रधानमन्त्री तपाईँको, त्यही होइन त प्रधानमन्त्रीको।
सुरुकै होइन। 77 सालमा म पहिलोपल्ट एमडी हुँदाखेरि एमडी भइसकेर प्रधानमन्त्रीज्यूलाई भेट्न जाँदाखेरि बल्ल मैले राधिका आमालाई पहिलोपल्ट नमस्ते गरेर भेटेको। त्योभन्दा अगाडि भेटेकै थिइनँ,
त्योभन्दा पहिला तपाईँले भेट्नु भएकै थिएन, राधिका शाक्यलाई चिन्नु भएकै थिएन।
चिनेकै थिएन।
अनि प्रधानमन्त्रीलाई चाहिँ तपाईँले कहिलेदेखि चिन्नु भएको थियो त ठ्याक्कै केपी शर्मा ओलीलाई चाहिँ?
प्रधानमन्त्रीज्यूलाई त अब टिभीमा हेर्ने, बाहिर अब कार्यक्रमहरूमा देख्ने,
अहिले तपाईँको पहिलो भेट कहिले भएको थियो ठ्याक्कै?
त्यही प्रधानमन्त्रीज्यूको अब त्यहाँ बालुवाटारमा जाँदा भेट हुने, त्यही नै हो पहिलोपटक।
पहिला झापामा भेट्नु भएन?
छैन। उहाँले मेरो परिवारहरूलाई भन्नाले मेरो बुवा र बुवालाई चाहिँ भेट्नुभएको पहिले, अब हुनसक्छ मैले चाहिँ भेटेको छुइनँ।
होइन, तपाईँलाई नभेटिकन प्रधानमन्त्रीले किन नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनु भयो त तपाईँलाई?
म त्यति बेला सबभन्दा सिनियर मोस्ट डाइरेक्टर डिएमडी थिएँ। अब सिनियर मोस्टलाई दिइयो भनेपछि म चाहिँ त्यहाँ निर्विवाद हिसाबले कसलाई चाहिँ दिँदा हुन्छ भन्दा मलाई दियो।
होइन, यदि तपाईँ नातदार नभएको भए प्रधानमन्त्रीले तपाईँलाई त्यसै बनाउनुहुन्थ्यो होला।
त्यहाँ अरू कसैलाई बनाउन सकिने अवस्था भए बनाउनु पनि
हितेन्द्रदेव शाक्यजी, सत्य कुरा बोल्नुहोस् न, जनताको बिचमा तपाईँ हुनुहुन्छ,
हो त। तर म त्यति बेला नि सबभन्दा सिनियर मोस्ट थिएँ, सिनियर मोस्टको हिसाबले पाएँ। अब हुनसक्छ अरूले पनि पाउन सक्थ्यो होला।
तपाईँ कलिएकै मान्छे हो तपाईँ, तर अहिले आएर के गर्ने, प्रधानमन्त्रीको सालो भनेर चिन्छन् तपाईँलाई पब्लिकले?
त्यो त भन्दा भइगयो नि, त्यो त भइगयो त। त्यसो भने सबै ओली चाहिँ भाइ छोरा अनि सबै शाक्य चाहिँ सालो भन्ने।
एउटा भाष्य त खडा भइसक्यो नि त।
अनि त्यसमा त मलाई आपत्ति छैन,
हितेन्द्रदेव शाक्य भनेको प्रधानमन्त्री केपी शर्मा ओलीको सालो, त्यस कारणले नेपाल विद्युत प्राधिकरणमा दोस्रो पटक पनि एन्ट्री।
त्यसमा मलाई के आपत्ति छैन भन्दा त हुन्छ। तर त्यसमा अलिक दुःख लाग्ने के हो भने मेरो कुनै आफ्नो खुबी हैसियत थियो होला, त्यो आधारले भएँ होला भन्ने मनमा लाग्छ। पब्लिकले चाहिँ खालि सालै हो भनेर भन्दाखेरि चाहिँ दुःख लाग्छ। मेरो आफ्नो रेकर्ड छ
तपाईँको आफ्नै रेकर्ड छ, आफ्नै योगदान छ, आफ्नै क्षमता छ, तर तपाईँलाई क्षमताको कारणले, योगदानको कारणले, योग्यताको कारणले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाएको होइन।
नि, 35 वर्ष काम गर्दाखेरि। अनि त्यो चाहिँ
तपाईँलाई त प्रधानमन्त्रीको सालो भएको कारणले, प्रधानमन्त्रीसँग तपाईँको सम्बन्ध जोडिएको कारणले।
पब्लिक न्यारेटिभ हो नि। त्यस्तो व्यक्तिलाई बनाइयो जो चाहिँ सिनियर मोस्ट थियो र प्राधिकरणमा आफै काम गर्नुपर्छ, स्वदेशी काम स्वदेशी हिसाबले गर्नुपर्छ भन्ने मान्छेलाई ल्याइदिनु भयो भनेर, ए यस्तो राम्रो मान्छेले ल्यायो भनेर सरकारलाई चाहिँ धन्यवाद दिने, सरकारले राम्रो काम गरेछ भन्ने होइन, सरकारले जे गरे पनि गाली खाने हिसाबले पो मलाई सालो भने।